ओम शान्ति। आज 2080 मंसिर 26 गते मंगलबार, तदनुसार 12/12/2023। बाबाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, ज्ञान र योगको साथसाथै, ज्ञान र योगको साथसाथै तिम्रो चालचलन पनि धेरै राम्रो हुनुपर्छ। तिम्रो चालचलन पनि धेरै राम्रो हुनुपर्छ। कुनै पनि भूत भित्र नरहोस्, कुनै पनि भूत भित्र नरहोस्, किनकि तिमी हौ भूतहरूलाई निकाल्नेवाला, किनकि तिमी हौ भूतहरूलाई निकाल्नेवाला। श्री बाबा सम्झाउनुहुन्छ, बच्चे, ज्ञान र योगको साथसाथै चालचलन पनि बच्चाहरूको राम्रो हुनुपर्छ। भित्र कुनै पनि प्रकारको भूत नबसोस्। कुनै कुनै भूत छ भने त्यसले के गर्छ त? दुःख दिन्छ। अब दुखी भएको मन, हैन, दुखी आत्माले श्री बाबालाई राम्रोसँग याद गर्न सक्दैन, किनकि दुःखले मन भड्काइदिन्छ, दौडाइदिन्छ। त बाबा भन्नुहुन्छ, तिमी आत्माहरूको भित्र हैन काम, क्रोध, लोभ, मोह, अहंकार कुनै पनि भूत हुनु हुँदैन। तिमीले अरूको भूत निकाल्ने हो। आफ्नै भित्र भूत छ भने अरूको कसरी निकाल्न सक्छौ? प्रश्नमा सपुत बच्चाहरूलाई कुन चाहिँ नशा स्थायी रूपमा रहन सक्छ? सपुत बच्चाहरूलाई कुन चाहिँ नशा स्थायी रूपमा रहन सक्छ? के होला?
डबल सीता विश्वको मालिक बन्ने।
म बाबाबाट डबल सिरताज विश्वको मालिक बन्नेवाला हुँ, यो नशा रहन्छ हैन। त्यो पनि कसलाई रहन्छ? सपुत बच्चालाई। उत्तरमा छ, बाबाबाट हामीले डबल सिरताज, बाबाबाट हामीले डबल सिरताज विश्वको मालिक बन्ने वर्षा लिइरहेका छौँ। यो नशा सपुत बच्चाहरूलाई नै, यो नशा सपुत बच्चाहरूलाई नै स्थायी रूपमा रहन सक्छ। तर काम क्रोधको भूत मनमा छ भने, तर काम क्रोधको भूत मनमा छ भने यो नशा रहन सक्दैन। भित्र भूत बसेको छ भने यो नशा रहन सक्दैन। यस्ता बच्चाले बाबाको सम्मान पनि राख्न सक्दैनन्। यस्ता बच्चाले बाबाको सम्मान पनि राख्न सक्दैनन्। त्यसैले सबैभन्दा पहिला भूतलाई भगाउनु पर्छ। आफ्नो अवस्था मजबुत बनाउनु छ। बाबा आज के सम्झाउनु भयो? तिमी बच्चाहरूको मनमा काम, क्रोध, लोभ, मोह, अहंकारका भूतहरू छन् भने हैन, तिमीले एक त बाबाको सम्मान राख्न सक्दैनौ, दोस्रो हैन तिमीमा म डबल सिरताज बन्ने आत्मा हुँ, म सतयुगको मालिक हुँ, विश्वको मालिक हुँ भन्ने नशा सधैँभरि रहन सक्दैन। अब जो बच्चाको भित्र भूत छ, जसको मनमा विकारहरू छन्, बाबाले विकारहरूलाई भूत भन्नुहुन्छ हैन, जसको आत्मा भित्रबाट अशुद्ध छँदैछ, मैलो छँदैछ, त उसको अवस्था कमजोर हुन्छ। अब भित्र भूत छ भने रिसको भूत छ, लोभ मोहको भूत छ, हैन, ईर्ष्या द्वेष नफरतका भूतहरू छन् भने बाहिरको भूतहरू नै लाग्छ। यो एकदम पक्का मान्नुहोस्। भित्र अशुद्धि भएको आत्मालाई बाहिरको अशुद्धिले आक्रमण गर्छ। बाहिरका यो कलियुगी संसारका आकर्षणहरूले आफूतिर खिचेको हुन्छ। उसको मन स्थिर हुन सक्दैन, नशा रहँदैन, नशा छैन, मन स्थिर रहन सके छैन। भित्र पनि भूत छ, बाहिर पनि दूषित प्रकम्पनले, दूषित आत्माहरूले हैन, इभिल सोलहरूले अट्याक गरिरहेको हुन्छ। कलियुगी संसारका अनावश्यक चिजहरूले उसको मनलाई आफ्नोतर्फ खिचिरहेको हुन्छ। त ऊ खुस छैन, नशा पनि छैन। अब त्यस्तो बच्चाले शिव बाबाको सम्मान राख्न, सेवा गर्न सक्छ त? सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला आफूभित्रका भूतहरूलाई निकाल। तिमी अरूको भूत पनि निकाल्ने बच्चाहरू हौ। गीतमा छ, कौन आया मेरे मन के द्वारे। ओम शान्ति। यसको अर्थ त तिमी बच्चाहरू बाहेक अरू कसैले बुझ्न सक्दैन, त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार, किनकि परमपिता परमात्माको स्थूल वा सूक्ष्म चित्र त छैन। देवताहरू सूक्ष्म हुन्छन्, ती पनि केवल तीनवटा छन् हैन। वास्तवमा ब्रह्मा, विष्णु अनि शङ्करलाई त्रिदेव भनिन्छ। वास्तवमा यी तीन देवताहरूको सूक्ष्म शरीर छ, बाँकी अन्य देवताहरूको त साकार शरीर छ हैन। तिनीहरूभन्दा पनि अति सूक्ष्म हुनुहुन्छ परमात्मा। हे परमपिता परमात्मा, यो कसले भनेको हो? आत्माले। परमपिता परमात्मालाई परमात्मा भनिन्छ। लौकिक पिताका आत्मालाई परमपिता भन्न सकिँदैन, शरीरको बुवालाई परमात्मा भन्न सकिँदैन, आत्माको बुवालाई मात्र परमात्मा भन्न सकिन्छ। जब पारलौकिक परमपिता परमात्मालाई याद गर्छौ त्यसलाई देही अभिमानी भनिन्छ। जब देह अभिमानमा हुन्छौ अनि देहका साथ सम्बन्ध राख्ने पिताको याद हुन्छ हैन। यो सूक्ष्म कनेक्सन। तिमीले आफूलाई शरीर सम्झेको बेलामा शरीरकै सम्बन्धीलाई याद गरेका हुन्छौ। तिमीले आफूलाई आत्मा सम्झिएको समयमा आत्माको सम्बन्धी परमात्मालाई याद गरेको हाम्रो मनले हुन्छ। किन मलाई यो सम्बन्धीहरूको यादले सताउँछ होला भन्ने प्रश्न छ नि। त बाबा के भन्नुभयो, तिमी शरीरको अभिमानमा छौ त्यसैले हो। अब आत्मा अभिमानी बन्नेलाई शरीरको सम्बन्धीले हैन उसको यादले पीडा दिन सक्दैन। उहाँ हुनुहुन्छ आत्मासँग सम्बन्ध राख्ने बाबा। उहाँ अहिले आउनुभएको छ। उहाँ हुनुहुन्छ आत्मासँग सम्बन्ध राख्ने बाबा। उहाँ अहिले आउनुभएको छ। आत्माले बुद्धिद्वारा जान्दछ। आत्मामा बुद्धि छ हैन? त्यसैले परमपिता परमात्मा अवश्य पनि पारलौकिक पिता हुनुभयो। उहाँलाई ईश्वर भनिन्छ। अहिले बाबाले यो प्रश्नावली बनाउनु भएको छ। यसमा बुझाउनु तिमी बच्चाहरूलाई सहज हुन्छ। जसरी फारम भराइन्छ त्यसरी प्रश्न पनि सोध्न सक्छौ।
अवश्य पनि जसले सोध्दछ ऊ ज्ञानवान हुन्छ। त्यसैले अवश्य पनि त्यो शिक्षक हुनुपर्छ। अब जसले आफू बुझेको छ उसैले बुझाउन सक्छ। जो बुझाउन सक्ने छ ऊ शिक्षक हो, हैन? आत्माले नै शरीर धारण गर्छ र इन्द्रियहरूद्वारा सम्झाउँछ। बच्चाहरूलाई सहज बनाएर सम्झाउनको लागि यो फारम बनाइएको छ। तर ज्ञान सुनाउने बच्चाहरूको अवस्था पनि धेरै राम्रो हुनुपर्छ। अब जसले ज्ञान सुनाउँदछौ, तिमी ज्ञान सुनाउने बच्चाहरूको भित्री अवस्था धेरै राम्रो हुनुपर्छ। कसैमा ज्ञान त धेरै राम्रो हुन्छ, योग पनि धेरै राम्रो हुन्छ, त्यसको साथसाथै चलन पनि राम्रो हुनुपर्छ। अब यो विद्यालयमा हामीले चार विषयमा अध्ययन गर्छौँ, ज्ञान, योग, धारणा, सेवा। तिमीले ज्ञान राम्रोसँग बुझेका छौ, बाबुलाई याद पनि गरेका छौ, तर चालचलन पनि राम्रो हुनुपर्छ। धारणा त तेस्रो विषय हो नि। हाम्रो चालचलन, व्यवहार हैन, एक दुसरासँग गरिने जो सम्पर्क छ, व्यवहार छ हैन, आफ्नो स्वभाव संस्कार छ, त्यो पनि के हुनुपर्छ त? राम्रो हुनुपर्छ। अब म ज्ञानी छु, म धेरै योगी छु त भन्यो हैन, छन पनि छ, तर चालचलन राम्रो छैन भने सेवा हुन सक्छ? सक्दैन। त्यसैले बाबा भन्नुभयो, तिमी ज्ञानी पनि छौ, योगी पनि छौ, साथसाथै आफ्नो चालचलनलाई पनि सुधार, तब सेवा गर्न सक्छौ। दैवी चालचलन उनीहरूकै हुन्छ जसमा काम, क्रोध, लोभ, मोह, अहंकारको भूत हुँदैन। अब चालचलन राम्रो उसको हुन सक्छ जसको भित्र भूतहरू छैनन्, हैन। अब भूतहरूले भित्रभित्र सताइरहेको छ भने उसको चालचलन राम्रो हुन सक्दैन। यो धेरै ठुला भूत हुन्, यी धेरै ठुला भूत हुन्। तिमी बच्चाहरूमा कुनै पनि भूत हुनु हुँदैन। आज बाबा के भन्नुभएको छ? तिमी बच्चाहरूमा कामको, क्रोधको, लोभ, मोह, अहंकारको कुनै पनि भूत हुन हुँदैन। यदि भूत छ भने तिम्रो चालचलन राम्रो हुँदैन। चालचलन राम्रो भएको छैन भने सेवा गर्न सक्दैनौ, हैन। शिव बाबाको हैन प्रत्यक्षता गर्न, बाबाको इज्जत बढाउन तिमीले सक्दैनौ। त्यसैले आफूभित्र भएका भूतहरूलाई निकाल। हामी हौँ भूत निकाल्नेवाला। यी अशुद्ध आत्माहरू जो भड्किन्छन् तिनलाई भूत भनिन्छ। अब संसारको मानिसहरूले भूत भनेर कसलाई बुझ्दछन् त? जो भड्किएको आत्मा, शरीर छुटेछ, अर्को जन्म लिएको छैन, किन लिएको छैन हैन, उसको नराम्रो कर्मको हिसाब बाँकी नै छ, अनि ऊ वायुमण्डलमा भट्किरहेको छ, उसले अरूलाई दुःख दिन्छ नि, हो त्यस्तो इभिल सोललाई संसारको मानिसहरूले भूत भनेर बुझ्दछन्। हो, त्यो पनि भूत हो। तर यहाँ बाबा कुन भूत बुझाउनुहुन्छ? त्योभन्दा पनि खतरा भूत हो कि नै? एकदम डरलाग्दा भयङ्कर भूतहरू कहाँ छन् त? आत्मामा बसेका छन्। सबैको भित्र छ कि छैन? हैन। अब त क्रोध भूत होइन त, लोभ, मोह, अहंकार, काम विकार त झन् सबभन्दा ठुलो भूत हो, हैन। यी पाँच भूत छन् भने, भित्र पाँच भूतहरू छन् भने बाहिरका अशुद्ध भूतहरूले पनि तिमीलाई आक्रमण गर्न सक्छन्। त्यसैले पहिला भित्रको भूत निकाल। ती भूतहरूलाई निकाल्ने पनि उस्ताद हुन्छन्। अब बाहिरको भूतहरूलाई, इभिल सोलहरूको आक्रमणबाट छुटकारा दिनेवाला, तन्त्र मन्त्रको माध्यम लिनेवाला एकदम शक्तिशाली कति हैन व्यक्तिहरू हुन्छन्। तर काम, क्रोध, लोभ, मोह, अहंकार भूत निकाल्न उनीहरूले सक्दैनन्। त्यो कसले निकाल्छ? शिव बाबाले, हैन। त्यसैले शिव बाबालाई भूतनाथ पनि भनिन्छ। यी जुन पाँच विकार रूपी भूत छन् तिनलाई त परमपिता परमात्मा बाहेक अरू कसैले पनि निकाल्न सक्दैन। सबैका भूतहरूलाई निकाल्नेवाला हुनुहुन्छ। सबैका सद्गति गर्नेवाला एक हुनुहुन्छ। रावणबाट मुक्त गराउनेवाला पनि एउटै हुनुहुन्छ। यी हुन् ठुला भूत। बाहिरका भूतभन्दा नि ठुला भूत कहाँ छन्?
आफैभित्र छन् हैन। यी ठुला ठुला भूतहरू हुन्, यिनलाई निकाल। भनिन्छ पनि यसमा क्रोधको भूत छ, यसमा मोह र अशुद्ध अहंकारको भूत छ। सबैलाई यी भूतहरूबाट छुटाउने मुक्तिदाता परमपिता परमात्मा एउटै हुनुहुन्छ। तिमीलाई थाहा छ, अहिले सबैभन्दा शक्तिशाली यी क्रिस्चियनहरू छन्। तिनीहरूको अंग्रेजी भाषाका अक्षर पनि धेरै राम्रा छन्। जो राजा हुन्छन् उनले आफ्नो भाषा चलाउँदछन्। देवताहरूको भाषा कसैलाई थाहा छैन हैन। अहिले त संसारमा धेरै संख्या, धेरै धनवान हैन, अन्यभन्दा बुद्धिमान पनि, अन्य धर्मको मानिसहरूभन्दा भौतिक शिक्षामा विकास भएका पनि, संख्या पनि धेरै र हैन धन सम्पत्ति पनि धेरै भएको को छ त? क्रिस्चियनहरू छन्। उनीहरूले आफ्नै भाषा चलाएका छन् विश्वभरि, छैनन् त? बाबा भन्नुहुन्छ। तर देवी देवताको भाषा के थियो, देवी देवताको राज्य कस्तो थियो, यो कसैलाई पनि थाहा छैन। यहाँ बच्चीहरूले पहिला सुरुमा सबै कुरा आएर बताउँथे, 2-4 दिन ध्यानमा रहन्थे। कुनै बुद्धिमान सन्देशीले नै त्यहाँको भाषा देखेर सुनाउन सक्छन्। अब यज्ञको स्थापनामा यस्तो हुन्थ्यो, ध्यानमा जाने, 2-4 दिनै ध्यानमा रहने, अनि सतयुगको त्यो देवी देवताहरूको दृश्य देख्ने अनि त्यहाँको भाषा बुझेर सुनाउने, यो पहिला हुन्थ्यो हैन। तिमी बच्चाहरूले सबैलाई प्राचीन भारतवर्षको कथा सुनाऊ। भारतवर्ष सतोप्रधान थियो, अहिले तमोप्रधान छ, पूज्यबाट पुजारी बनेको छ। यहाँ देवताहरूका चित्र धेरै छन्, अन्धश्रद्धाले पूजा गर्छन्। अब देवी देवताहरूको चित्र पनि धेरै छ। अब देवी देवताको जीवनी नजानिकन पूजा गर्दछन्, यसलाई अन्धश्रद्धा भनियो। जीवनलाई जानेका हुँदैनन्। हामी सबै नाटकका कलाकार हौँ। हामीलाई नाटकको निर्देशक आदिको विषयमा थाहा हुनुपर्छ। त्यसैले प्रश्नावली बनाइएको हो। पोपलाई पनि लेख्नुपर्छ। तपाईले अनुयायीहरूलाई भनिरहनु भएको छ, यी विनाशका चिजहरू बन्द गर। फेरि तपाईका यी सबै कुरा किन मान्दैनन्? तपाई त सबैका गुरु हुनुहुन्छ, तपाईको धेरै महिमा छ, फेरि पनि यो कुरा मान्दैनन् किन? कारण तपाईले जान्नुहुन्छ? बाबा भन्नुहुन्छ पोपहरूलाई गएर सम्झाऊ हैन। यो विनाशका जति पनि हैन अस्त्र शस्त्रहरू छन् जो विज्ञानले निर्माण गरिरहेको छ, यसले त सारा संसारलाई ध्वस्त बनाउने हो, विनाश गर्ने हो, मानिसहरूको जीवनलाई अन्त गर्ने हो। अब यो नबनाउनुस् भनेर पनि किन मानिरहेका छैनन् त? त्यसको कारण जान्नुहुन्छ भनेर सोधा। पहिला तिमीले सोधा अनि उनीहरूले के उत्तर दिन्छन् त्यसै समयमा सम्झाऊ। त्यसैले हामीले तपाईलाई बताउँछौँ, यो कुरा तपाईको मतमा छैन, यो ईश्वरीय मतमा बनाइएको हैन। अब वैज्ञानिकहरूलाई थाहा छ कि यी आणविक अस्त्र शस्त्रको द्वारा संसार ध्वस्त हुने हो, कतिसम्म शक्तिशाली छन् त भन्ने कुरा उनीहरूलाई थाहा छ, जसले बनाइरहेका छन्, फेरि पनि बनाइरहन्छन्, रोकिएकै छैन हैन। एउटा राष्ट्रले बनायो, अर्को राष्ट्रले पनि बनायो, अर्कोले पनि बनायो हैन। अब कसले धेरै बनाउने, कसले शक्तिशाली बनाउने बमहरू भनेर बनिरहेका छन्, बनाइरहेका छन्। यो किन भइरहेको छ त? अब बाबा भन्नुहुन्छ तिमीले सम्झाऊ, जो भविष्यमा हुनेवाला घटना छ त्यसको तयारी हो। यो कसको विचार अनुसार भएको छ त भन्दा समय र ईश्वर। एक त समय, दोस्रो ईश्वरको अनुसार। स्वर्गको स्थापना एडम इभद्वारा भइरहेको छ। ज्ञानका सागर बाबा हुनुहुन्छ, उहाँ हुनुहुन्छ गुप्त। अवश्य पनि उहाँका सेना उहाँको मतमा चल्ने हुनुपर्छ। यस प्रकार सम्झाउनुपर्छ। तर बच्चाहरू यति धेरै विशाल बुद्धिका छैनन्। अब गएर सम्झाउ त भन्नुहुन्छ बाबा, तर सम्झाउनेवाला त बच्चाहरूले हो, तर बच्चाहरू नै विशाल बुद्धि भइसकेका छैनन्। त्यसैले पेचलाई कस्नुपर्छ। जसरी रेलको इन्जिन सेलायो भने त्यसलाई तताउन कोइला हाल्छन्। यो पनि ज्ञानको कोइला हो। पहिला पहिला त रेल केले चल्दथ्यो?
कोइलाले चल्दथ्यो हैन। बाबुले हेर्नुहुन्छ इन्जिन सेलायो भने कोइला हालेर तताइन्छ नि हैन। त्यस्तै बाबु भन्नुहुन्छ तिमी बच्चाहरूलाई पनि घरिघरि नतताएसम्म के गर्छौ? के गर्छन् बच्चाहरू? सेलाइरहन्छ, सेवा गर्न जाँदैनन्, ठन्डा हुन्छन् हैन, कसैलाई सम्झाउँदैनन्, बुद्धि चाहिँ यही संसारमा फसाइरहन्छन्। त्यही भएर बाबा हैन सम्झाइरहनुहुन्छ। परमपिता परमात्मा सबैभन्दा महान हुनुहुन्छ। सबैजना उहाँलाई सलाम गर्न आउँछन्। पोपलाई पनि अहिले शक्तिशाली सम्झन्छन्। पोपलाई जति मान दिन्छन् त्यति अरू कसैलाई दिँदैनन्। बाबालाई चिनेकै छैनन्, अब भगवानलाई त चिनेकै छैनन् हैन। त्यसैले आफ्नो आफ्नो धर्मगुरुहरूलाई धेरै सम्मान गर्दछन्। भगवानलाई चिनेको भए त भगवानलाई सम्मान गर्दथे। उहाँ त हुनुहुन्छ गुप्त। उहाँको विषयमा केवल बच्चाहरूलाई थाहा छ र बच्चाहरूले नै मान गर्छन्। तर माया यस्तो छ जसले बच्चाहरूलाई पनि यस्तो बाबालाई सम्मान गर्न दिँदैन। अब हामी बच्चाहरूले त भगवानलाई चिनेका छौँ, जानेका पनि छौँ, मानेका पनि छौँ हैन। तर पनि त्यो पाँच विकार, त्यो माया यस्तो जबरजस्त छ जसले सही तरिकाले बच्चाहरूलाई चल्न दिँदैन। बाबुले विश्वको मालिक बनाउनुहुन्छ। यो नशा बाहिर निस्केपछि समाप्त हुनुहुन्छ। हामीले बाबाबाट डबल सिरताजको वर्षा किन नलिने? यो हो सपुत बच्चाहरूको नशा। तर धेरै बच्चाहरू यस्ता छन् जसलाई काम, क्रोध, लोभको भूत आउँछ। बाबुको बच्चाहरू धेरै छन्, धेरै मध्ये हैन धेरैजनालाई कुनै न कुनै विकारले समाएर राखेको छ। कामको विकार, क्रोध, लोभ, मोह, अहंकार, यी भूतहरूले बच्चाहरूलाई अल्झाइरहेको छ। अनि बाबुलाई सम्मान गर्न पनि सक्दैनन्, अनि नशा पनि छैन भन्नुहुन्छ। बाबुले मुरली चलाउँदा मनमा आउँछ, अहिलेसम्म म भित्र कामको हल्का नशा छ। यदि एकजना मजबुत भएमा केही हुन सक्दैन। कहीँ स्त्री मजबुत हुन्छन्, कहीँ पुरुष। बाबुको पासमा धेरै प्रकारका समाचार आउँछन्। अब यो काम विकारले सताउने त दुईजनाको बिचमा हो। बाबा सम्झाउनुहुन्छ हैन, एकजना मजबुत भयो भने त्यसले केही नै गर्दैन हैन। कुनै ठाउँमा कसैको जीवनमा भाइ मजबुत हुन्छ त कसैको जीवनमा बहिनी। स्त्री मजबुत भयो भने नि हैन अर्कोले केही गर्ने भएन। त्यसैले बाबा चाहिँ एकजना मजबुत बना, जित यसलाई। जबसम्म यसलाई जित्दैनौ तबसम्म अरू विकार त झन् छुट्नै सक्दैन। कसैले सच्चा दिलबाट लेख्दछन्, भित्र बाहिर धेरै सफाइ हुनुपर्छ। कोही कोही बच्चाहरूले एकदम सच्चाइले बाबालाई भन्दछन् हैन, भित्र बाहिर तिम्रो सफा हुनुपर्छ, सत्यता हुनुपर्छ, इमान्दारी हुनुपर्छ, अनि बल्ल तिमीले विकार जित्न सक्छौ भन्नुभयो। कुनै बाहिरबाट सच्चा, कस्तो खालको बच्चा होला है बुझ्नु, कुनै बाहिरबाट सच्चा तर भित्रबाट झुटा हुन्छन्। कस्तो खालको बच्चा हो त त्यो? बाहिर देख्दा सच्चा छ, बाहिरबाट सच्चा भित्रबाट झुटा। कस्तो खाललाई भन्नुभयो त बाबाले यस्तो बच्चा? बाहिरबाट असाध्यै राम्रो, नराम्रो भन्न मिल्दै नमिल्ने, कताबाट नराम्रो भन्ने, तर भित्र त नराम्रो छ। ती दबिएर बसेका झुटाहरू, विकारहरू भित्र छन्। भगवानले जान्नुहुन्न र? बच्चाहरूको अवस्थालाई शिव बाबाले देख्नुहुन्न र? देख्नुहुन्छ। त्यसैले भित्रको झुटापन निकाल। भित्र झुटा छ कि छैन? कति छ? अलिअलि छ। कुनै बाहिरबाट सच्चा तर भित्रबाट झुटा हुन्छ। तुफान धेरैलाई आउँछ। लेख्छन्, बाबा आज मलाई कामको तुफान आयो तर बचे। यदि लेख्दैनन् भने त एक दण्ड खानुपर्छ र अनि बानी पनि बढ्दै जान्छ। अब बाबालाई सत्यताले बताएन, एक त झुट बोलेकोमा दण्ड खाऊ, दोस्रो झुटा कर्म गरेकोमा आदत बिग्रियो हैन। आखिरमा गिर्छन्, लास्टमा के हुन्छन् त? जुन बच्चाको भित्र झुटा छ नि हैन, विकारहरू भित्र भित्र छ नि, बाहिरबाट त म राम्रो छु भनेको छ, बाहिरबाट इमान्दारिता देखायो तर भित्र झुटो छ नि, ऊ बिस्तारै बिस्तारै भित्र भित्र कमजोर हुन्छ नि, लास्टमा उसले ज्ञान छोडेर जान्छ। यसरी छोडेर जान्छ कि उसले भगवानको नाम लिन नि सक्दैन। किन? भित्र भित्र झुट भएर। जस्तो कुनै बिमारी हुन्छ नि हाम्रो शरीरमा, भित्र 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 बिमारी लागिरहेको छ कति वर्षबाट, हामीलाई बाहिरबाट थाहै हुँदैन। थाहा हुन्छ शरीर हट्टाकट्टा छ, एकदम ठिकठाक छ, फुर्तो पनि छ, तर अचानक उसलाई ठुलो बिमारी बाहिर देखियो। देखियो कि नै? कोही व्यक्ति त अचानक हार्ट फेल भएर मरे, मरे कि मरेनन्? कसैको ठुलो बिमारी एकैचोटि झट्ट थाहा लाग्यो अनि केही समयको भित्रमा उसको शरीर छुट्यो। बिमारीहरू नै त्यस्तै हुन्छन् नि। त्यस्तै यो हो आत्माको बिमारी। त्यो शरीरको बिमारीको विषयमा त हामीले बुझेका छौँ। यहाँ बाबा बुझाउनुहुन्छ तिमी आत्माका बिमारीहरूलाई छिटो छिटो औषधि खाएर ठिक गर, बाबाको यादले, बाबाको श्रीमतले ठिक गर। यदि भित्रभित्र झुट कपट छ तिम्रो भित्र भने अचानक मर्न सक्छौ, अर्थात् ज्ञान योग बाबासँगको सम्बन्ध छुट्न सक्छ। ध्यान देऊ आफूलाई, भित्रभित्र झुटा धेरै नराख भन्नुहुन्छ बाबा। बाबाको बच्चाहरूसँग आशा त हुन्छ नि, भगवानले आशा कसलाई गर्ने त? बच्चाहरूसँगै त हो नि। तिमी बच्चा राम्रो बन, देवता बन, तिमी नै उच्च बन्ने हो भनेर आश कोसँग गर्नुहुन्छ? हामीहरूसँगै गर्नुहुन्छ नि। अलिकति ग्रहचारी भए त्यो पनि उत्रिँदै जान्छ। कैयौँ यस्ता पनि छन् जो आज राम्रोसँग चलिरहेका छन्, भोलि मूर्छित हुन्छन् वा श्वास नै रोकिन्छ। भगवानको यो विशाल महायज्ञ जसमा कति आत्माहरू आउँदै जान्छन्, कति छोड्दै जान्छन्, जुट्नेवाला पनि बढ्दैछन्, छुट्नेवाला नि छुट्दैछन्। जसको भित्र भूतहरू छन् उसले भूत निकाल्नमा ध्यान दिएन, विकारलाई हैन जित्नमा ध्यान दिएन, थाहै नपाई मूर्छित हुन्छ, थाहै नपाई छोडेर जान्छ। आफ्नो आफ्नो कर्मको हिसाब। अवश्य कुनै अवज्ञा गर्छन्, तिमीले बाबाको आज्ञा मानेनौ त्यसैले आज यो अवस्था भयो। हर कुरामा सच्चा रहनुपर्छ। तिमी सच्चा रहेनौ, भगवानको श्रीमत मानेनौ, लापरवाही गर्यौ, त्यसैले तिम्रो बुद्धिले सहयोग गरेन, बुद्धि उल्टो भइदियो। बुद्धि उल्टो भइदिएपछि छुट्यो। तब नै सचखण्डको मालिक बनिन्छ। झुटो बोलेमा बिमारी बढ्दै जान्छ र नोक्सान पारिदिन्छ। तिमी झुट बोल्यौ नि, भगवानसँग झुट बोल्यौ नि, त्यसैले तिमीलाई नै नोक्सान भयो। त्यसैले झुट किन बोल्यौ भन्नुहुन्छ बाबा। बच्चाहरूले धेरै युक्तिसँग प्रश्नावली बनाउनु पर्छ। परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? पिता हुनुहुन्छ भने सर्वव्यापीको कुरा हुँदैन। उहाँ सर्वका सद्गति दाता हुनुहुन्छ, पतित पावन हुनुहुन्छ, गीताका भगवान हुनुहुन्छ। त्यसैले अवश्य पनि कुनै बेला आएर ज्ञान दिनुभएको हुनुपर्छ। यदि यो कुरा सत्य हो भने उहाँको जीवन कथा जान्नुभएको छ? नजानेसम्म वर्षा मिल्न सक्दैन। पिताबाट अवश्य पनि वर्षा प्राप्त हुन्छ। फेरि अर्को प्रश्न सोध, प्रजापिता ब्रह्मा र उहाँका मुख वंशावलीलाई जान्नुभएको छ? हैन, शिव बाबा भन्नुभयो एउटा प्रश्न सोध भगवानको विषयमा, अर्को प्रश्न सोध ब्रह्मा र उहाँका मुख वंशावलीलाई जान्नुभएको छ? जसको नाम सरस्वती छ उनी हुन् ज्ञान ज्ञानेश्वरी, उनलाई ज्ञानकी देवी भनिन्छ। यिनी हुन् जगत अम्बा। त्यसैले अवश्य पनि तिनका बच्चाहरू पनि हुनुपर्छ, पिता पनि हुनुपर्छ। ज्ञान दिनेवाला त उहाँ हुनुभयो। अब यी प्रजापिता र जगत अम्बा को हुन्? उनलाई धन लक्ष्मी पनि भनिन्छ। तब ज्ञान ज्ञानेश्वरी हुन्छिन्। यी ब्रह्मा सरस्वती राज राजेश्वरी भन्दछन्। त्यसैले उनका बच्चा पनि अवश्य नै स्वर्गका मालिक बन्दछन्। अहिले यो हो सङ्गम, हैन, कुम्भ, कुम्भ माना सङ्गम। त्यो कुम्भको मेलामा हेर के हुन्छ। भक्ति मार्गको अर्थ र यसमा रात दिनको फरक छ।
अब त्यो कुम्भको मेला नदी र सागरको सङ्गममा स्नान गर्न भक्तहरू जान्छन् हैन। ब्रह्मपुत्र नदी र सागरको जो सङ्गम छ त्यसमा उनीहरू नुहाउन जान्छन्। तर यहाँ के छ त? प्रजापिता ब्रह्मा र ज्ञान सागर शिव बाबाको मिलन भएको समय, हामी आत्माहरू र परमात्माहरूको मिलनको समय सङ्गम हैन। भक्तिको अर्थ र ज्ञानको अर्थमा कति रात दिनको फरक छ। त्यो हो पानीको नदी र सागरको मेला। यी हुन् मानव गंगाहरू जो ज्ञान सागरबाट निस्कन्छन्, उनीहरूको मेला। त्यो पानीको सागर, पानीकै नदी। यहाँ छ ज्ञानको सागर, ज्ञान सागरबाट निस्किएका मानव ज्ञान गंगाहरूको मिलन। हामी आत्मा परमात्मासँग मिलन गर्नेको स्थान जसलाई भनिन्छ मुख्य कुम्भ। यो प्रश्न पनि सोधिन्छ, पतितबाट पावन बनाउने को हुनुहुन्छ? यो जान्नुपर्ने कुरा हो, तब त प्रश्न सोधेका हौं। यी मात पिताको ज्ञानबाट हामी राज राजेश्वरी बन्न सक्छौं। ईश्वरलाई सर्वव्यापी भनेर के मुख मिठो हुन्छ त? भगवान सबैको भित्र हुनुहुन्छ भन्दैमा हैन के तिमीलाई भित्रबाट शक्ति आउँछ त? अहिले तिमीलाई भक्तिको फल ज्ञान मिल्छ। भगवानले पढाउनुहुन्छ, त्यसैले धक्का खान बन्द हुन्छ। अब भगवानले पढाउनुहुन्छ, भगवानले हामीलाई पूर्ण रूपबाट सतोप्रधान बन्न सिकाउनुहुन्छ, आत्मालाई सम्पूर्ण शुद्ध बनाउन सिकाउनुहुन्छ। त्यसैले अब भक्तिका धक्काहरूबाट हैन तिमी भक्तिका धक्का खान अब बन्द हुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अशरीरी भव। बाबा के सिकाउनुहुन्छ त? आत्मा अभिमानी बन, अशरीरी बन हैन। आत्मालाई ज्ञान प्राप्त भयो, अब आत्माले भन्दछ मलाई फर्केर जानु छ बाबाको पासमा, त्यसपछि मिल्छ प्रारब्ध, राजधानी स्थापना हुन्छ। कति बुझ्नुपर्ने कुरा छन्। यो प्रश्नावली धेरै राम्रो छ, सबैका पकेटमा राखियोस्। सेवाधारी बच्चाहरूले नै यी कुरामा विचार गर्नेछन्। बच्चाहरूको लागि बाबाले कति मेहनत गर्नुपर्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू आफ्नो भविष्य उच्च बनाऊ। शिव बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू आफ्नो भविष्य उच्च बनाऊ। शिव बाबाले दिएको श्रीमत अनुसार, शिव बाबाले सिकाएका कर्म अनुसार आफ्नो भाग्य आफै बनाऊ, नत्र कल्प कल्प पद सानो हुन्छ। जसरी यी बाबा महाराजा महारानी बन्दछन्, बच्चाहरू पनि त्यस्तै बन्नु छ। तर आफूमा निश्चय हुनुपर्छ, म गर्न सक्छु, म बन्न सक्छु, म नबने अरू को बन्ने त। आफूले आफैमा पूर्ण निश्चय हुनु पर्छ। राजामा पनि धेरै शक्ति हुन्छ, त्यहाँ त सुखै सुख हुन्छ। जो राजा बन्दछन् ती पनि ईश्वरको लागि दान पुण्य गर्नाले बन्दछन्। राजाको आदेशमा सारा प्रजा चल्दछन्। यति बेला त यहाँ कुनै राजा छैनन्। यो कलियुगको अन्त समय हो, यहाँ त राजाको राज्य छैन। भएका राजाहरू पनि सबै हटिसके हैन, पञ्चायती राज्य छ। अहिलेको समयमा छ पाँच विकारको राज्य, जसलाई शिव बाबा भन्नुहुन्छ पञ्चायती राज्य। कति कमजोर बनेका छन्। बाबाले जान्नुहुन्छ धेरै बच्चाहरूलाई विकारको तुफान आउँदछ तर समाचार दिँदैनन्। शिव बाबाले जान्नुहुन्छ धेरै बच्चाहरूको मनमा विकारका तुफानहरू आउँदछन् तर बाबालाई सत्य बताउँदैनन्, लुकाउँछन्, झुटो बोल्छन्। झुटो बोल्दा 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 एक दिन हैन आफै कता हराउँछन् हराउँछन्। कसलाई नोक्सान? भगवानलाई नोक्सान हुने हो र? बाबालाई लेख्नुपर्छ यो तुफान आउँछ, हजुरले राय दिनुहोस्। बाबाले परिस्थिति हेरेर राय दिनुहुन्छ। लेख्दैनन् त उनीहरूको कुनै साथीको लेख्दैनन् न उनीहरूको कुनै साथीले समाचार दिन्छन्, बाबा हाम्रो साथीको यो अवस्था छ, बाबालाई त समाचार दिनुपर्छ।
हैन। अब जो विकारमा फसेको छ उसले त समाचार दिन्न दिन्न, उसको साथीले पनि दिएन। अब कोही बाबाको बच्चा गिर्न खोजेको छ, अल्झिएको छ भने अर्को साथीले उसलाई सहयोग गर्नु पर्यो, हिम्मत दिनु पर्यो, सम्झाउनु पर्यो, हो कि होइन? अब न त साथीले समाचार दिन्छ न आफै समाचार दिन्छ। बाबाले देखिरहनु भएको छ यो फसिरहेछ, तर सत्य बताउँदैन, हैन। सत्य नबताउँदा नबताउँदै ऊ कता पुग्छ पुग्छ, पाएको भाग्य छुट्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादा को याद प्यार एवं गुड मर्निङ। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणा रात्रि क्लास छ। बेहदका बाबा आएर सम्झाउनुहुन्छ, आफ्नो बनाउनुहुन्छ, राजाई पदको लागि शिक्षा दिनुहुन्छ। हामीलाई भगवानले सम्झाउनुहुन्छ, तिमी उच्च बन भनेर शिक्षा दिनुहुन्छ, पवित्र पनि बनाउनुहुन्छ। बाबाले धेरै सहज रीतिले आफ्नो र वर्षाको परिचय गराउनुहुन्छ। आफै बुझ्न सकिँदैन, हामी आफैले भगवानको ज्ञान बुझ्न सक्दैनौँ। भगवानले आफै बुझाउनुहुन्छ, कोही माध्यम बनाएर बुझाउनुहुन्छ। बेहदका बाबाबाट अवश्य पनि बेहदको वर्षा प्राप्त हुन्छ। यो कुरा पनि राम्रा बुद्धिमानले मात्र बुझ्दछन्। बाबाले के वर्षा दिनुहुन्छ? घरको, पढाइको र स्वर्गको बादशाहीको वर्षा दिनुहुन्छ। जो पवित्र दैवी सम्प्रदाय बन्दछन् उनी राजधानीमा आउँदछन्। शिव बाबा हामीलाई पवित्र बन, शुद्ध बन, भएका भूतहरू निकाल, तिमी श्रेष्ठ बन भनेर सम्झाउनुको पछाडि कारण के छ त? बच्चे तिमी सतयुगी राजधानीमा जाने हो, त्यसको लागि योग्य बन भन्नुहुन्छ। जसले जति पढ्छ पढाउँछ त्यसले उच्च पद पाउँछ। यति धेरै बच्चाहरू छन्, सबैले बाबाबाट वर्षा लिन्छन्। बाबाले स्वर्गको मालिक नरबाट नारायण बनाउनुहुन्छ। यी राजाईका मालिक हुन्। बेहदका बाबा जो स्वर्गका रचयिता हुनुहुन्छ, हामी उहाँका बच्चाहरूले स्वर्गको बादशाही लिन्छौँ। यता राजा रानी तथा प्रजा। कति पुरुषार्थ गर्छौँ त्यति उच्च पद पाउँछौँ। यो राजाईको लागि नै पुरुषार्थ हो। जति हामीले आफूले आफैलाई राम्रो बनाउनमा, हैन, श्रेष्ठ बनाउनमा, शुद्ध बनाउनमा मेहनत गर्छौँ, त्यति नै उँचा बन्छौँ। केवल आफ्नो लागि। यहाँ मेहनत कसको लागि छ? केवल आफ्नो लागि, हैन, आफूलाई उँचा बनाउनको लागि हैन मेहनत गर। सत्यको राजाई सबैलाई प्राप्त हुँदैन। जति जसले पुरुषार्थ गर्नेछ त्यति उच्च पद पाउँछ। पुरुषार्थ प्रारब्ध पुरुषार्थमा आधारित हुन्छ। यो त तिमी बच्चाहरूले जानेका छौ। जसले गर्यो, जति गर्यो उति नै पायो। यो त तिमीले जानेका छौ। जति पुरुषार्थ गर्छौ पुरुषार्थबाट नै बादशाही प्राप्त हुन्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने हो भने तमो प्रधानबाट सतो प्रधान पवित्र सुन बन्छौ। जति धेरै भगवानको याद, बाबाको याद, जति धेरै भित्रबाट सत्यता, शुद्धता, हैन, इमान्दारी, जति धेरै हामीले आफूले आफैलाई ध्यान दिएर आफूलाई नै राम्रो बनाउने मेहनत, त्यति नै उँचा उँचा बन्ने होइन र? उँचा बन्नु छ त ध्यान दिनु परेन त? कसलाई? आफैलाई। राजाई पनि मिल्छ। जसरी यहाँ भन्दछन् हामी यो देशका मालिक हौँ। मालिक त सबै भन्दछन्, तर पद के पाउँछौँ? पढाइपछि स्वर्गमा हाम्रो पद के होला? तिमीले अहिले सङ्गममा पढ्छौ, सतयुगमा राजाई गर्नेछौ। बाबाले योग पनि सिकाउनुहुन्छ, पढाउनु पनि हुन्छ। अब अन्य सबै विद्यालयमा शरीरको पढाइ हुन्छ, यही शरीर रहिन्जेलसम्म पद पोजिसन लिने हो, होइन त? किनकि पढाइ नै शरीरको छ। यहाँ भगवानले आत्माको पढाइ पढाउनुहुन्छ, आत्मा मर्दै मर्दैन।
शिव बाबा भन्नुहुन्छ, सङ्गम युगमा तिमी राजयोगको पढाइ पढ्दछौ, सतयुगमा राजाई लिन्छौ। एउटा जन्ममा पढ्दछौ, अर्को जन्ममा त्यसको पद लिन्छौ। किन? किनकि यो आत्माको पढाइ हो। आत्माले एक शरीर छोड्छ, अर्को शरीर लिन्छ। तिमीले सम्झिन्छौ हामीले राजयोग सिक्छौँ, बाबाको यादबाट पावन पनि बन्छौँ। फेरि हाम्रो पुनर्जन्म रावण राज्यमा होइन, राम राज्यमा हुन्छ। अहिले हामीले मनमना भव मध्याजी भव पढिरहेका छौँ। अहिले कलियुगको अन्त्य हो, फेरि सतयुग स्वर्ग अवश्य आउँछ। बाबाले सङ्गम युगमा नै आएर बेहदको विद्यालय खोल्नुहुन्छ। यो विचित्रको स्कुल हो, विद्यालय हो, जहाँ हामी आत्माको पढाइ हुन्छ। एक जन्ममा पढ्ने, दोस्रो जन्ममा त्यसको पद लिने। पढाइ पढ्दै गर्दा प्रत्यक्ष फल पनि मिल्ने। मिल्दैन त? मिल्छ। कति खुसी मिल्छ, भित्रबाट कति धेरै आनन्द, शान्ति, खुसी, सुखको अनुभव, यो प्रत्यक्ष फल हैन। र पढाइमा हामीले जति नम्बर ल्याएर पास हुनेछौँ त्यस अनुसार भविष्य सत्ययुगी प्रारब्ध। जहाँ बेहदको बादशाही पाउनको लागि बेहदको पढाइ हुन्छ। तिमीलाई थाहा छ, हामी अब नयाँ दुनियाँका मालिक बन्छौँ। नयाँ दुनियाँलाई स्वर्ग भनिन्छ। नशा चढ्छ नि। अवश्य पनि पुरानो दुनियाँपछि हुन्छ नयाँ दुनियाँ। बच्चाहरूलाई याद आउँछ, सबै बच्चाहरूको दिलमा छ। स्वर्गको मालिक बनाउनको लागि हामीलाई परमपिता परमात्माले पढाउनुहुन्छ। बच्चाहरूलाई यो याद रहोस्, हामीलाई भगवानले पढाउनुहुन्छ, हामीलाई भगवानले पढाउनुहुन्छ। यो सधैँभरि याद राख। म परमात्मा परम शिक्षकको हैन विद्यार्थी हुँ, ईश्वरको विद्यार्थी हुँ। यो सधैँभरि याद राख। भगवानले पढाउनुहुन्छ अनि सबैलाई उच्च सतयुगका राजा, सबैभन्दा उच्च सतयुगका राजा रानी बन्नेछौँ। राजयोगद्वारा राजाई मिल्छ, त्यसमा पवित्रता, सुख, शान्ति सबै छ। यी बाबामा अहिले शिव बाबा अवतरण हुनुभएको छ। उहाँ हुनुहुन्छ सबैभन्दा उच्च। आत्माले अनुभव लिँदै जान्छ। त्यहाँ गएपछि त्यहाँको बस्ने बैठक उच्च हुन्छ। विद्यार्थीहरू सबैको बस्ने बैठक आफ्नो हुन्छ। एकको स्थानमा अर्को बस्दैन, एकको पाठ अर्कोसँग मिल्न सक्दैन। विद्यालयमा पढ्दै गर्दा विद्यार्थीहरूको रोल नम्बर हुन्छ नि, हैन? हुन्छ कि हुँदैन? सबैको फरक फरक नम्बर हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै बाबा भन्नुभयो, तिमी सबै आत्माहरूको खेल फरक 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 छ, अर्थात् तिमी सबैको नम्बर फरक फरक छ। एकको जस्तै अर्कोको हुन सक्दैन। त्यसैले हामीले अर्को व्यक्तिलाई हेरेर आफू कमजोर बन्नु नै छैन। छ? फलानाले यस्तो गर्छ, फलानाले यस्तो गर्छ, मैले गर्न के भयो भन्नु छ त? त्यसो भन्ने बच्चा त आजभन्दा भोलि, भोलिभन्दा पर्सि पछाडि हट्दै हट्दै झन् गिर्न पुग्छ। हामीलाई गिर्नु छैन, हामीलाई त उन्नति गर्नु छ। श्री बाबा सम्झाउनु भयो, तिमी आफ्नो लागि आफै मेहनत गर, आफ्नो भाग्य आफै कमाऊ। हर एक आत्माको खेल अलग अलग छ, यसलाई बुझ। बाबाले सम्झाउनु भएको छ, आत्मामा रेकर्ड भरिएको छ। ड्रामाको योजना अनुसार हाम्रो पुरुषार्थ चलिरहेको छ। कोही राजा कोही रानी बन्दछन्। अन्त्यमा पुरुषार्थको परिणाम निस्कन्छ, जसबाट फेरि माला बन्दछ। उच्च अङ्क ल्याउनेहरूलाई अवश्य थाहा हुन्छ, मृत्यु पश्चात सम्झिन्छन्। आत्माले गएर कर्म अनुसार अर्को शरीर लिन्छ। राम्रो कर्म भएकालाई राम्रो जन्म मिल्छ योग बलबाट। सतयुगमा त योग बलबाट जन्म हुन्छ देवी देवताहरूको, हैन? शिव बाबा भन्नुहुन्छ तिमी पनि योग बलबाट राम्रो जन्म लिनेछौ। पुरुषार्थ गरेनन् भने सानो पद पाउँछन्। अब तिमीले आज मेहनत राम्रोसँग गर्दैनौ भने सतयुगमा त जान्छौ या त्रेतामा त जान्छौ, तर पद कस्तो पाउँछौ?
कामदारको, हैन, दास दासीको। म किन कामदार बने होला भन्ने प्रश्न होला त त्यति बेला? हुँदैन। आजै बुझ, तिमीले राम्रोसँग मेहनत गर्दैनौ, आफूलाई उच्च बनाउँदैनौ भने तिमी भविष्यको कामदार हौ। कामदार बन्ने नबन्ने, हैन? उच्च बन्नको लागि त त्यही अनुसारको पुरुषार्थ हुनु पर्यो, हैन? बाबा सम्झाउनुहुन्छ, पुरुषार्थ गरेनन् भने सानो पद पाउँछन्। यसरी विचार गर्दा खुसी लाग्छ। जो जस्तो महारथी हुन्छ उसले त्यस्तै महिमा, जो जस्तो महारथी हुन्छ उसको त्यस्तै महिमा हुन्छ। सबैको मुरली पनि समान किसिमले चल्दैन। अब मुरली चलाउने निमित्तात्माहरू पनि सबै एकै प्रकारको हुँदैनन्। हरेकको मुरली पनि भिन्दा भिन्दै। यो बनी बनाऊ खेल हो नि। अहिले बच्चाहरूको कर्ममा ध्यान छ। माता र पिताले जे गर्छन् बच्चाहरूले त्यस्तै सिक्छन्। अहिले तिमीले श्रेष्ठ कर्म गर्छौ, सेवाबाट थाहा हुन्छ। महारथीहरूको सेवा छिप्न सक्दैन। कसले उच्च पद पाउनको लागि मेहनत गरिरहेको छ जान्न सकिन्छ। सबै बच्चाहरूलाई मौका पनि छ। शिव हुन्छ, तिमी सबैजनालाई सेवा गर्ने मौका छ है, गर। मैले मौका पाइनँ भन्ने कसैलाई पनि छैन। उच्च पद पाउनको लागि मनमना भवको पाठ अर्थसहित मिलेको छ। बच्चाहरूले बुझेका छन् यो गीताको ज्ञान, ज्ञानका सागर बाबा स्वयं आएर दिनुहुन्छ। अवश्य पनि एकुरेट ज्ञान नै दिनुहुन्छ। फेरि सबै कुरा धारणामा आधारित हुन्छ। जे सुन्छौ त्यो व्यवहारमा ल्याउँदै जाऊ। सुन्यौ बुझ्यौ त अब व्यवहारमा ल्याउँदै जाऊ। कठिन छैन, बाबा सिकाउनुहुन्छ, कोही अप्ठ्यारो छैन, तर व्यवहारमा उतार। बाबालाई याद गर्नु र चक्रलाई याद गर्नु छ। यो हो अन्तिम जन्मको पढाइ, जसलाई पास गरेर नयाँ दुनियाँमा सतयुगमा जान्छौ। गाइन्छ निश्चयमा विजय। त्यसैले प्रीत बुद्धि बच्चाहरूले जानेका छन्, हामीलाई भगवानले पढाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ हाम्रो आत्माले धारण गर्छ, आत्माले यो शरीरद्वारा पढ्छ, नोकरी गर्छ। यो जान्नुपर्ने कुरा हो। बाबुलाई याद गर्दैनन्, फेरि माया रावणले बुद्धिको योग तोडिदिन्छ। बच्चाहरूले बाबुलाई याद गर्न ध्यान दिँदैनन्, फेरि त्यो पाँच विकार छ नि माया, त्यसले बुद्धिलाई उल्टो उल्टो बनाइदिन्छ। मायासँग सावधान रहनु छ। पछि गएर तिम्रो प्रभाव पनि देखिन्छ र खुसीको पारा पनि चढ्नेछ। जब नयाँ जन्म लिन्छौ धेरै प्रत्यक्ष गर्नेछौ। जब तिमीले नयाँ जन्म लिनेछौ त धेरै प्रत्यक्ष गर्नेछौ। बाबा भन्नुहुन्छ हैन, मायासँग सावधान रहनु, आफ्नो पुरुषार्थमा ध्यान दिनु, आफ्नै मेहनतले आफूलाई उच्च बनाउनु, हैन, यो कुरामा विशेष ध्यान दिनु भन्नुहुन्छ बाबा। अच्छा, मीठे मीठे रुहानी बच्चाहरूलाई रुहानी बाबा एवं दादाको याद प्यार। धारणाको लागि मुख्य सारमा छ पहिला पोइन्ट, भित्र बाहिर सफा रहनु छ। भित्र पनि सफा है, बाहिरी सफाईले मात्रै पुग्दैन। खास अझ धेरै सफाई कहाँ आउनुपर्छ? दिल भित्र सफाई, सच्चाइ। जो सफाई छ, सच्चाइ छ, ऊ उच्च बन्न सक्छ। भित्र बाहिर सफा रहनु छ। सच्चा दिलबाट बाबुलाई आफ्नो समाचार दिनु छ। भगवानको अगाडि सत्य बोल। असत्य बोल्यौ, लुकायौ, छिपायौ, झुटो बोल्यौ, विकारहरूलाई भित्रै राखिराख्यौ भने आफै लुक्छौ। लुकाउँदा लुकाउँदा एक दिन आफै लुक्छ, हैन। सच्चा दिलबाट बाबुलाई आफ्नो समाचार दिनु छ। केही पनि लुकाउनु छैन। भगवानसँग के लुकाउनु, सबै जान्नुहुन्छ ईश्वरले। केही पनि लुकाउनु छैन। दोस्रो पोइन्टमा अब फर्किएर जानु छ। अब फर्किएर जानु छ। त्यसैले अशरीरी बन्ने अभ्यास गर्नु छ। फर्केर जाँदा को नि साथी? आत्मा जब शरीर छोडेर फर्केर जान्छ नि, त्यति बेला साथी को हुन्छ? को हुन्छ साथी?
आमा बा, दाइ भाइ, पति पत्नी, छोराछोरी, नाति पलाती साथी हुन्छन्? थाहा त छ त, सबैलाई थाहा छ हैन त? त्यसैले बाबा भन्नुहुन्छ फर्केर जाने हो बच्चे, एक्लै जाने हो, साथी शिव बाबा मात्रै हो हैन। अब तिमी फर्केर जाने समय आइसकेको छ, त्यसैले अशरीरी बन्ने अभ्यास गर, त्यसैले अशरीरी बन्ने अभ्यास गर्नु छ। चुप रहनु छ, शान्त रहु हैन, धेरै नबोल, एकदम थोरै बोल्ने, बिस्तारै बोल्ने बानी बसाल हैन, शान्तमा रहु र अभ्यास गर, चुप रहनु छ। आजको वरदानमा मेरोलाई तेरोमा परिवर्तन गरेर, मेरोलाई तेरोमा परिवर्तन गरेर उड्ती कलाको अनुभव गर्ने, उड्ती कलाको अनुभव गर्ने डबल लाइट भव। मेरोलाई तेरोमा परिवर्तन गरेर उड्ती कलाको अनुभव गर्ने डबल लाइट भव। विस्तारमा यो विनाशी तन र धन, पुरानो मन मेरो होइन, बाबालाई दिइसके। पहिलो संकल्प नै यो गरेका छौ, सबै थोक हजुरको, यसमा बाबालाई फाइदा छैन, तिमीलाई फाइदा छ। श्री बाबा यो विनाशी तन अनि यो विनाशी धन, यो पुरानो मन सबै हजुरलाई दिए। बाबा मसँग जे चिज छ नि सबै हजुरको, तिमीले जो संकल्प गर्यौ नि यो संकल्पमा बाबालाई फाइदा केही नै छैन। फाइदा जति सबै कसलाई छ? हामी बच्चाहरूलाई छ, किनकि फाइदा छ, तिमीलाई फाइदा छ, किनकि मेरो भनेमा फस्छौ र तेरो भनेमा न्यारा हुन्छौ। मेरो भन्यौ भने तिमी त्यहीँ अल्झिन्छौ, तर बाबाको हो तेरो हो भन्यौ भने तिमी त्यहाँबाट त्यो उल्झनबाट मुक्त हुन्छौ, न्यारा हुन्छौ। मेरो भन्नाले बोझिलो बन्छौ, हो कि होइन? यो मेरो मेरो भन्यो भने बोझिलो हुन्छ कि हुँदैन? यो बाबाको बाबाको भन्यो भने बाबा जाने कति हलुङ्गो। मेरो भन्नाले बोझिलो बन्छौ र तेरो भन्नाले डबल लाइट ट्रस्टी भन्छौ। जबसम्म हल्का बन्दैनौ तबसम्म उच्च स्थितिसम्म पुग्न सक्दैनौ। बाबा फेरि सम्झाउनु भयो, जबसम्म तिमी हलुङ्गो हुँदैनौ नि, बाबा यो सबै हजुरको, तन पनि हजुरको, मन पनि हजुरको, धन पनि हजुरको, मेरो यहाँ केही पनि छैन, म पनि हजुरको, म आत्मा हजुरको हुँ। यो आत्मामा यो सँग जे छ, तन छ, धन छ, मन छ, यो पनि सबै हजुरको भने जबसम्म तिमी हलुङ्गो हुँदैनौ तबसम्म स्थिर हुन सक्दैनौ, उच्च हुन सक्दैनौ। हल्का रहनाले उड्ती कलाद्वारा आनन्दको अनुभूति गर्छौ। जीवन छ, शरीरमै आत्मा छ, जीवन चलिरहेछ, साकारमै छौँ, तर पनि निराकारी अवस्थामा उड्न सक्छौँ। कस्तो विचित्रको समझ छ, बुझ्नु भएको छ? कसरी त भन्दा सब कुछ बाबालाई दिइदेऊ इमान्दारीले, झुटो नबोला। यो झुट बोल्नेले गर्न सक्दैन। भित्रबाट नछोड्ने बाहिरबाट छोडे भन्ने झुट होइन। भगवान्सँग कहिले पनि झुटा नबोला, अनि इमान्दारीले चल, तिमी धेरै हल्का हुनेछौ र धेरै नै धेरै आनन्दको अनुभूति गर्नेछौ। हल्का रहँदा नै मजा छ, धेरै मजा छ हल्का हुँदा। स्लोगन, शक्तिशाली आत्मा उही हो, शक्तिशाली आत्मा उही हो जसमा कुनै पनि व्यक्ति वा प्रकृतिले आफ्नो पार्न सक्दैन। कुनै व्यक्तिले आफ्नो बनाउन नि सक्दैन, प्रकृतिले आफ्नो बनाउन नि सक्दैन। त्यो आत्मा नै शक्तिशाली आत्मा। शक्तिशाली आत्मा उही हो जसमा कुनै पनि व्यक्ति वा प्रकृतिले आफ्नो प्रभाव पार्न सक्दैन। मुख्य सारमा थियो, मिठे बच्चे, ज्ञान र योगको साथसाथै तिम्रो चालचलन पनि धेरै राम्रो हुनुपर्छ। ज्ञान पनि बुझ्यौ, बाबालाई याद पनि गर्यौ, अब बोल्न, हिँड्न, डुल्न, खान सम्पर्क व्यवहार गर्न पनि या चालचलन पनि कस्तो हुनुपर्छ? एकदम राम्रो हुनुपर्छ। यदि चालचलन राम्रो भएन भने ज्ञानी योगी भएर पनि सेवा गर्न सक्दैन। कति बाबाको ज्ञानी बच्चाहरूले नमिठो बोलिदिएर, टर्रो बोलिदिएर, हैन, रुखो व्यवहार गरिदिएर उल्टै बदनाम भएको छ, छ कि छैन? त्यसैले आज बाबा के भन्नुभयो? तिम्रो चालचलन सुधार। ज्ञान र योगको साथसाथै तिम्रो चालचलन पनि धेरै राम्रो हुनुपर्छ। कुनै पनि भूत भित्र नहोस्, किनकि तिमी हौ भूतहरूलाई निकाल्ने वाला। अच्छा, ओम शान्ति।